ओके, सो अब यो भिडियोमा चाहिँ हामी 16 नम्बरको क्वेसनबाट चाहिँ अब डिस्कस गर्छौँ है। सो 16 नम्बरको क्वेसनमा के भनेको छ? The fluid mosaic model of the cell membrane was proposed by भनेर हामीलाई क्वेसन सोधेको छ है। सो अप्सनमा Watson and Crick, Singer and Nicolson, Schleiden and Schwann र रोबर्ट ब्राउन भनेर सोधेको छ है। अब रोबर्ट ब्राउनबाटै हामी के गरौँ, डिस्कस गरौँ। सो रोबर्ट ब्राउन भनेको साइन्टिस्टको नाम हो जसले चाहिँ न्युक्लियस डिस्कभरी गर्नुभएको थियो है। सो उहाँले चाहिँ न्युक्लियस केमा डिस्कभरी गर्नुभएको थियो भन्दा चाहिँ रुट सेल अफ अर्किड है, रुट सेल अफ अर्किडमा चाहिँ उहाँले न्युक्लियसलाई डिस्कभर गर्नुभएको थियो है। सो न्युक्लियस भनेको के हो हामीलाई थाहा छ, it is the controlling center of the cell अथवा यसलाई डिरेक्टर अफ सेल पनि भन्न मिल्छ। त्यसै गरी अब स्लेडेन एन्ड स्वानको बारेमा कुरा गरौँ है। यो स्लेडेन एन्ड स्वान भनेको हाम्रो लागि किन इम्पोर्टेन्ट छ भन्दा किनभने उनीहरूले चाहिँ एकदमै इम्पोर्टेन्ट थ्योरी दिनुभएको थियो कि। सो त्यो थ्योरीको नाम के हो त भन्दा चाहिँ सेल थ्योरी, सबैलाई थाहा छ सेल थ्योरी है। सो सेल थ्योरीले के भन्छ? सो यो संसारमा जति पनि अर्ग्यानिजमहरू छ त्यो सबै अर्ग्यानिजमहरू चाहिँ होइन सेलबाट नै उत्पत्ति भएको हो, जुन चाहिँ हाम्रो structural and functional unit of life हो भनेर चाहिँ यो सेल थ्योरीले भन्छ है। सो त्यो सेल थ्योरी हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ। सो जेनरली हामीलाई के सोध्छ, सेल थ्योरी कसले दिएको हो भनेर सोध्छ। सो बेसिकली स्लेडेन एन्ड स्वान भनेर बुझ्नु पऱ्यो है। सो हाम्रो यो जुन स्लेडेन छ, यो स्लेडेन भनेको चाहिँ हाम्रो बोटनिस्ट हो, जर्मन बोटनिस्ट, र स्वान भन्ने चाहिँ हाम्रो जोलोजिस्ट हो है। सो सेल थ्योरीले के भन्छ त? All living being originate from the cell, which is the structural and functional unit, which is the structural and functional unit भनेर हामीलाई सेल थ्योरीले सिकाएको छ हैन। अब त्यसै गरी सिङ्गर एन्ड निकल्सन है, Singer and Nicolson. So Singer and Nicolson भनेको पनि एउटा के साइन्टिस्टको नाम हो है। सिङ्गर एन्ड निकल्सन दुईवटा साइन्टिस्ट हुनुहुन्छ, सिङ्गर एन्ड निकल्सन। सो उहाँहरूले चाहिँ सेल मेम्ब्रेनमा उहाँहरूले रिसर्च गर्नुभएको थियो र सेल मेम्ब्रेनको स्ट्रक्चरको बारेमा चाहिँ उहाँहरूले चाहिँ के गर्नुभएको थियो त, खोजी नीति गर्नुभएको थियो। सो सिङ्गर एन्ड निकल्सनले चाहिँ यही फ्लुइड मोजाक मोडल भन्ने चाहिँ दिएको है, fluid mosaic model. So fluid mosaic model भनेको चाहिँ one of the accepted theory हो होइन, one of the accepted theory हो for cell membrane structure. So यो फ्लुइड मोजाक मोडलको अनुसार चाहिँ के छ भन्दा चाहिँ सेल मेम्ब्रेनको स्ट्रक्चर चाहिँ कसरी डिफाइन हुन्छ भन्दा चाहिँ फ्लुइड मोजाक मोडलमा चाहिँ के भनिन्छ भन्दा चाहिँ यसमा चाहिँ लिपिडको बाइलेयर हुन्छ र त्यो लिपिडको बाइलेयरमा चाहिँ प्रोटिन चाहिँ के गरेको हुन्छ, फ्लोट गरेको हुन्छ भनेर चाहिँ यो थ्योरीले चाहिँ हामीलाई के गर्छ, जानकारी दिन्छ है। सो म फेरि भन्छु, यो जुन लिपिडको बाइलेयर हुन्छ, यो लिपिडको बाइलेयरमा चाहिँ प्रोटिन चाहिँ के गरेको हुन्छ त, फ्रिली फ्लोट गरिरहेको हुन्छ मोजाक प्याटर्नमा। सो यसलाई चाहिँ हामी स्ट्रक्चरली कसरी सिम्बोलाइज गर्छौँ भन्दा चाहिँ so protein lipid protein lipid, so यस्तो स्ट्रक्चरमा हुन्छ अथवा लिपिड प्रोटिन लिपिड प्रोटिन है। सो लिपिडको चाहिँ बाइलेयर हुन्छ, यहाँ हेर्नुहोस् त लिपिडको दुईटा लेयर छ कि छैन। सो लिपिड चाहिँ बाइलेयर हुन्छ र यो लिपिड बाइलेयरमा चाहिँ प्रोटिनहरू के भएको हुन्छ त, फ्रिली फ्लोट गरेको हुन्छ है, in a mosaic pattern, in a mosaic pattern भनेर चाहिँ यो थ्योरीले भन्छ। र त्यसै गरी हाम्रो वाट्सन एन्ड क्रिकले चाहिँ हाम्रो डिएनएको थ्योरी दिनुभएको है। डिएनएको थ्योरी चाहिँ उहाँले दिनुभएको हो कहिले भन्दा चाहिँ हाम्रो 1953मा है, 1953मा चाहिँ डिएनएको थ्योरी दिनुभएको थियो है। सो हामीलाई यहाँनिर के सोधेको छ त, फ्लुइड मोजाक मोडल भनेको छ। सो फ्लुइड मोजाक मोडल मैले भनिसकेँ, Singer and Nicolson. So correct option भनेको के भयो त, अप्सन नम्बर बी। अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के भन्दैछ, which type of endoplasmic reticulum is involve in lipid synthesis भन्दैछ हो। अब यहाँनिर कुरा आएको छ इन्डोप्लाज्मिक रेटिकुलम, जसलाई हामी सर्टमा के भन्छौँ, इआर पनि भन्ने गर्छौँ हो। सो इआर चाहिँ दुई किसिमको हुन्छ, एउटा आरइआर हुन्छ, एउटा एसइआर हुन्छ। आरइआर भनेको रफ इन्डोप्लाज्मिक रेटिकुलम र एसइआर भनेको स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम। सो रफलाई किन रफ भनिएको हो भन्दा चाहिँ किनभने यो इन्डोप्लाज्मिक रेटिकुलमको सर्फेसमा चाहिँ राइबोजम एट्याच भएको हुन्छ है। सो हामीलाई सबैलाई थाहा छ राइबोजम भनेको प्रोटिन फ्याक्ट्री हो है। सो बेसिकली आरइआरको काम के रहेछ भन्दा चाहिँ आरइआरको काम भनेको यही प्रोटिन सिन्थेसिसमा के गर्नु हो त, सहयोग गर्नु हो। तर अर्कोतिर यो स्मुथ इन्डोप्लाज्मिक रेटिकुलममा चाहिँ राइबोजम प्रेजेन्ट हुँदैन, त्यही भएर यसलाई स्मुथ भनिएको। सो स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम चाहिँ बेसिकली केसँग एसोसिएटेड छ त, यो चाहिँ बेसिकली लिपिड सिन्थेसिस अथवा लिपिड मेटाबोलिजमसँग चाहिँ के छ त? रिलेटेड छ है। त्यति मात्र नभएर स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम किन पनि इम्पोर्टेन्ट छ भन्दा यसले चाहिँ लिभरमा तपाईँको डिटक्सिफिकेसन अफ ड्रग्स होइन, डिटक्सिफिकेसन अफ ड्रग्सको लागि मद्दत गर्छ र त्यसै गरी ग्लाइकोजेनेसिस र जेनोलाइसिस दुईटा प्रोसिड्योर होइन अथवा दुईटा प्रोसेसको लागि चाहिँ यसले के गर्छ? मद्दत गर्छ, जसले चाहिँ ग्लुकोज हाम्रो ब्लडमा ग्लुकोजको लेभललाई कन्ट्रोल गर्ने काम गर्छ है, जसको कारणले हाम्रो शरीरमा ग्लुकोजको मात्रा के हुन्छ? कन्ट्रोल हुन्छ, ठिक छ। सो स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम एकदमै इम्पोर्टेन्ट छ, ठिक छ। सो हाम्रो करेक्ट अप्सन के भयो त? Option number B, smooth endoplasmic reticulum. र नेक्स्टमा हेरौँ अब नेक्स्टमा के सोधेको रहेछ? The unit membrane concept was given by भनेर हामीलाई सोधेको छ हो। सो युनिट मेम्ब्रेन भनेको पनि सेल मेम्ब्रेनकै के हो त? थ्योरी हो, सेल मेम्ब्रेनकै थ्योरी हो। र यो युनिट मेम्ब्रेनलाई के पनि भन्ने गरिन्छ? युनिट मेम्ब्रेन कन्सेप्टलाई ट्राइल्यामिनार कन्सेप्ट पनि भन्ने गरिन्छ अथवा ट्राइल्यामिनार थ्योरी पनि भन्ने गरिन्छ। सो यो थ्योरीले के भन्छ भन्दा चाहिँ हाम्रो लिपिडको बाइलेयर हुन्छ, यो लिपिडको बाइलेयरमा चाहिँ के भएको हुन्छ त? प्रोटिन चाहिँ बाहिरपट्टि बसेको हुन्छ, ठिक छ। लिपिडको बाइलेयर हुन्छ, सो लिपिडको बाइलेयरमा चाहिँ यसरी प्रोटिन चाहिँ होइन तल र माथि यसरी सराउन्ड गरेर बसेको हुन्छ लिपिडको बाइलेयरलाई भनेर चाहिँ भन्छ के। सो यसलाई चाहिँ त्यही भएर के पनि भन्ने गरिन्छ? स्यान्डविच मोडल पनि भन्ने गरिन्छ होइन, किनभने ठ्याक्कै लिपिड चाहिँ बिचमा छ अनि प्रोटिन चाहिँ बाहिर बाहिर छ नि त। सो त्यही भएर यसलाई के भन्ने गरिन्छ? स्यान्डविच मोडल पनि भन्ने गरिन्छ, ठिक छ। सो यो चाहिँ बेसिकली युनिट मेम्ब्रेन थ्योरी चाहिँ बेसिकली कसले दिनुभएको हो भन्दा चाहिँ यो चाहिँ तपाईँको रोबर्टसनले, कसले दिनुभएको हो त? रोबर्टसनले दिनुभएको है। सो त्यही भएर हाम्रो करेक्ट अप्सन चाहिँ के हुन्छ त? रोबर्टसन है, रोबर्टसन। र अर्को कुरा के छ भन्दा चाहिँ हाम्रो अघिको जुन फ्लुइड मोजाइक मोडल थियो त्यसमा हाम्रो के थियो त? त्यसमा चाहिँ हाम्रो लिपिडको बाइलेयर त थियो, तर लिपिडको बाइलेयर चाहिँ पुरै जताततै छरिएको थियो होइन। यहाँ चाहिँ ठ्याक लिपिडको बाइलेयर बिचमा हुन्छ, तर त्यहाँ चाहिँ लिपिडको बाइलेयर चाहिँ के हुन्छ त? कन्टिन्युअस हुँदैन होइन। सो यहाँ चाहिँ कन्टिन्युअसली लिपिडको बाइलेयर हुन्छ जसलाई चाहिँ प्रोटिनले सराउन्ड गरिएको हुन्छ है। ल, सो यो चाहिँ कसले दिनुभएको त? रोबर्टसनले दिनुभएको हो। र यसमा चाहिँ तपाईँको यो प्रोटिन जुन छ यो प्रोटिन चाहिँ कस्तो खालको हुन्छ भन्दा चाहिँ यो प्रोटिन चाहिँ ग्लोबुलर टाइपको हुन्छ है। यो प्रोटिन चाहिँ कस्तो टाइपको हुन्छ? यो प्रोटिन चाहिँ ग्लोबुलर टाइपको हुन्छ है। ल, ओके, सो नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के भन्दैछ? The unit membrane concept was given by भनेर क्वेसन सोधेको छ। सो यो युनिट मेम्ब्रेन भनेको पनि तपाईँको सेल मेम्ब्रेनकै थ्योरी हो है, सेल मेम्ब्रेनकै थ्योरी हो। र यो सेल मेम्ब्रेनको थ्योरीले के भन्छ भन्दा चाहिँ कुनै पनि सेल मेम्ब्रेनमा चाहिँ लिपिडको बाइलेयर, लिपिडको जुन बाइलेयर हुन्छ है, यो लिपिडको बाइलेयरको वरिपरि चाहिँ तपाईँको प्रोटिनहरू बस्या हुन्छ है, यसको बाहिरपट्टि चाहिँ के हुन्छ? प्रोटिनहरू बसेको हुन्छ भनेर चाहिँ यसले चाहिँ भन्छ होइन। सो यहाँबाट हामीले के देख्न सक्छौँ? बिचमा चाहिँ लिपिडको बाइलेयर छ अनि माथि र तल चाहिँ प्रोटिन छ। सो यो चाहिँ बेसिकली के जस्तो देखियो? स्यान्डविच जस्तो पनि देखियो नि त होइन। सबैले स्यान्डविच खाएकै होला, यो चाहिँ स्यान्डविच जस्तो देखियो नि त होइन। सो यो चाहिँ बेसिकली स्यान्डविच मोडल पनि हो कि, दुई किसिमको छ, एउटा स्यान्डविच मोडल, अर्को चाहिँ युनिट मेम्ब्रेन भन्ने, दुईवटा फरक फरक हो, तर यिनीहरूको जुन बेसिस छ त्यो चाहिँ सेम हो होइन। सो स्यान्डविच मोडल भनेको पनि यही हो सेम, तर यो स्यान्डविच मोडल र यो युनिट मेम्ब्रेन मोडलमा चाहिँ के फरक छ भन्दा यिनीहरूको प्रोटिनमा चाहिँ अलिकति फरक छ होइन। यो जुन युनिट मेम्ब्रेन कन्सेप्ट छ यसमा चाहिँ प्रोटिन कस्तो खालको हुन्छ? यो युनिट मेम्ब्रेनको प्रोटिन चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ फिब्रिलर टाइपको हुन्छ भनेर भन्छ। र यो जुन स्यान्डविच मोडल छ स्यान्डविच मोडलले चाहिँ प्रोटिनहरू ग्लोबुलर टाइपको हुन्छ भनेर भन्छ है। सो कुरा चाहिँ एउटै हो यिनीहरूको होइन, स्यान्डविच मोडलको कुरा र युनिट मेम्ब्रेनको कुरा एउटै हो, तर यसमा चाहिँ के मात्रै फरक छ? प्रोटिनको जुन स्ट्रक्चर छ त्यसमा चाहिँ फरक छ है। सो बेसिकली यो हाम्रो स्यान्डविच मोडल जुन छ यो स्यान्डविच मोडल चाहिँ हाम्रो कसले दिएको हो भन्दा चाहिँ ड्यानियल एन्ड डेभिडसन भन्नेले दिएको होइन, साइन्टिस्टहरूले दिएको हो। भने यो जुन युनिट मेम्ब्रेन छ यो युनिट मेम्ब्रेन चाहिँ कसले दिएको हो त भन्दा चाहिँ रोबर्टसन, कसले दिएको हो त? रोबर्टसन है। सो हाम्रो करेक्ट अप्सन के भयो त? Option number A, Robertson.
त्यसै गरी यो हाम्रो जुन क्यामिलो गल्गी छ, यो गल्गी नामै गल्गी छ भनेपछि उहाँले गल्गी एपारेटस डिस्कभर गर्नुभएको हो। यो रुडल्फ भिर्चौ भन्ने जुन हुनुहुन्छ, रुडल्फ भिर्चौ भनेको चाहिँ father of modern pathology, father of modern pathology हो है। र यो जुन हाम्रो लिवन हिक भन्ने हुनुहुन्छ, लिवन हिक, एन्टन भ्यान लिवन हिक उसको फुल नेम हो। उहाँलाई चाहिँ फादर अफ माइक्रोस्कोपी, उहाँलाई चाहिँ फादर अफ माइक्रोस्कोपी अथवा फादर अफ माइक्रोबायोलोजी पनि भन्ने गरिन्छ है, किनभने उहाँले नै फर्स्ट टाइम सिम्पल माइक्रोस्कोपको इन्भेन्सन गर्नुभएको र आफैले बनाएको माइक्रोस्कोपबाट चाहिँ ब्याक्टेरियाहरू चाहिँ अब्जर्भ गरेको के फर्स्ट टाइम है। सो उहाँलाई चाहिँ फादर अफ माइक्रोस्कोपी अथवा फादर अफ माइक्रोबायोलोजी भन्ने गरिन्छ है। र यो जुन स्यान्डविच मोडल छ त्यो चाहिँ कसले दिएको अरे? ड्यानियल एन्ड डेभिडसन है, ड्यानियल एन्ड डेभिडसन भन्ने साइन्टिस्टले चाहिँ दिनुभएको है। ल, अब नेक्स्ट क्वेसनमा जाउँ। सो नेक्स्ट क्वेसनमा के भन्दैछ? Lysosome are produced by भन्दैछ। अप्सन नम्बर एमा mitochondria, option number B nucleus, option number C Golgi apparatus र अप्सन नम्बर डी हाम्रो के छ? इन्डोप्लाज्मिक रेटिकुलम छ है। सो लाइजोजम भनेको के हो है? हामीलाई थाहा छ लाइजोजम भनेको यो एउटा अर्ग्यानेल, सेल अर्ग्यानेल्स हो होइन, जसलाई चाहिँ सुसाइडल ब्याग पनि भन्ने गरिन्छ। यसलाई चाहिँ सुसाइडल ब्याग पनि भन्ने गरिन्छ। किन भन्दा चाहिँ जति पनि हाम्रो सेलमा निस्किएको टक्सिक प्रोडक्ट अथवा वेस्ट प्रोडक्टहरू छ र जति पनि डेड सेल्सहरू छ त्यसलाई चाहिँ सबैलाई डिस्ट्रोय गर्ने काम चाहिँ कसले गर्छ त? लाइजोजमले गर्छ। त्यही भएर यसलाई सुसाइडल ब्याग भन्ने गरिन्छ है। किनभने यसले सबै डेड सेल्सहरू भयो होइन, टक्सिक एन्ड वेस्ट प्रोडक्टहरूलाई के गर्ने काम गर्छ? डिस्ट्रोय गर्ने काम गर्छ नि त। सो त्यही भएर यसलाई के भनिन्छ? सुसाइडल ब्याग भन्ने गरिन्छ, ठिक छ। सो यो लाइजोजम कसरी प्रोड्युस हुन्छ भन्दा चाहिँ जब हाम्रो रफ इन्डोप्लाज्मिक रेटिकुलम र गल्गी कम्प्लेक्स चाहिँ के हुन्छ होइन, एक आपसमा फ्युज हुन्छ, रफ इन्डोप्लाज्मिक रेटिकुलम र गल्गी कम्प्लेक्स, त्यसले चाहिँ के बनाउँछ? लाइजोजम बनाउँछ है। त्यसले चाहिँ के बनाउँछ? लाइजोजम बनाउँछ, ठिक छ। सो लाइजोजममा चाहिँ भेरियस डिस्ट्रक्टिभ इन्जाइम्सहरू हुन्छ होइन, बेसिकली फोस्फेटेज इन्जाइमहरू हुन्छ होइन। सो यो इन्जाइमहरूले चाहिँ के गर्छ त? हाम्रो डेड सेल्सहरूलाई, टक्सिक र वेस्ट प्रोडक्टहरूलाई चाहिँ के गर्ने काम गर्छ? डिस्ट्रोय गर्ने काम गर्छ है। सो बेसिकली लाइजोजम केबाट बन्ने रहेछ भन्दा चाहिँ इन्डोप्लाज्मिक रेटिकुलम। केबाट बन्ने रहेछ? Option number D, endoplasmic reticulum. ल, नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा in a dihybrid cross the phenotypic ratio in F2 is भन्दैछ है। सो अप्सनहरू हामीलाई दिएको छ, डिफ्रेन्ट रेसियोजहरू दिएको छ है। सो डाइहाइब्रिड क्रस, सो यहाँनिर दुईवटा इम्पोर्टेन्ट कुरा छ, एउटा डाइहाइब्रिड क्रस र अर्को F2। So F2 भनेको फेरि त्यो फर्मुला रेस भनेको होइन, F2 भनेको जेनेरेसन, F2 generation भन्न खोजेको हो है। F1 generation, F2 generation हुन्छ नि जेनेटिक्समा। र यो जुन डाइहाइब्रिड क्रस भन्ने छ, सो डाइहाइब्रिड क्रस भनेको के हो त? Two pairs of contrasting character, two pairs of contrasting character जब हामी कन्सिडर गर्छौँ नि, त्यसलाई हामी के भन्छौँ? डाइहाइब्रिड क्रस भन्छौँ, ठिक छ। सो फर इक्जाम्पल म यहाँ के भन्न चाहन्छु भन्दा चाहिँ टल रेड है, टल रेड अनि यतापट्टि ड्वार्फ वाइट। सो यतापट्टि हामीले हेर्ने हो भने के देखियो त? यो टल र ड्वार्फ भनेको यो हाइटको क्यारेक्टर भयो र त्यसै गरी रेड र वाइट यो भनेको कलर क्यारेक्टर भयो। भनेपछि त यहाँनिर टु पेयर्स अफ क्यारेक्टर छ नि त, जुन चाहिँ एक आपसमा ओपोजिट छ, कन्ट्रास्टिङ छ। त्यही भएर जब हामी दुईवटा सेल्सहरू होइन कन्सिडर गर्छौँ अथवा दुईवटा सब्जेक्ट कन्सिडर गर्छौँ ह्याभिङ टु कन्ट्रास्टिङ क्यारेक्टर र तिनीहरूको बिचमा हामी क्रस गरायौँ भने तिनीहरूलाई भन्छ डाइहाइब्रिड क्रस। त्यसलाई के भन्छ? त्यो क्रसलाई भन्छ डाइहाइब्रिड क्रस है। सो डाइहाइब्रिड क्रसमा तिम्रो जुन F2 generation छ, सो F2 जेनेरेसनमा चाहिँ तिम्रो कस्तो खालको बन्छ त भन त? कस्तो खालको डाइहाइब्रिड क्रस बन्छ भन्दा चाहिँ तपाईँको 9:3:3:1 है। सो यस्तो खालको चाहिँ के बन्छ त? यस्तो खालको चाहिँ के बन्छ त? यो रेसियोमा चाहिँ तपाईँको प्रोडक्ट बन्छ क्या। सो F2 generation भनेको बेसिकली तपाईँको अफ स्प्रिङहरूको हो नि त। सो यस्तो खालको अफ स्प्रिङहरू चाहिँ तपाईँको बन्छ F2 जेनेरेसनमा 9:3:3:1 को है। सो यो चाहिँ भयो फेनोटाइपिक रेसियो। यो चाहिँ के भयो त? फेनोटाइपिक रेसियो भयो, ठिक छ। र अर्को चाहिँ हुन्छ जेनोटाइपिक रेसियो है। अर्को चाहिँ के हुन्छ? जेनोटाइपिक रेसियो हुन्छ है। सो यहाँनिर हेरौँ, यहाँनिर छ सो हाम्रो जब हामी त्यो दुईवटा कन्ट्रास्टिङ क्यारेक्टर भएको सब्जेक्टलाई क्रस गर्छौँ है, जसलाई डाइहाइब्रिड क्रस भन्छ, हामी चाहिँ यस्तो खालको अफ स्प्रिङ पाउँछौँ क्या, अथवा यस्तो खालको प्रोडक्ट पाउँछौँ। हेर्नुहोस् त, सो यो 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 है, सब यस्तो खालको चाहिँ हामीले के पाउँछौँ त? अफ स्प्रिङ अथवा प्रोडक्ट पाउँछौँ F2 जेनेरेसनमा, होइन? सो यसमा चाहिँ के छ त भन्दा चाहिँ फेनोटाइपको बारेमा कुरा गर्ने हो भने फेनोटाइप भनेको जुन चाहिँ म्यानिफेस्ट हुन्छ, एक्सप्रेस हुन्छ, जुन क्यारेक्टर एक्सप्रेस हुन्छ त्यसलाई फेनोटाइप भनिन्छ। सो 9वटा टल रेड रहेछ, 3वटा टल वाइट, 3वटा ड्वार्फ रेड र एउटा चाहिँ के रहेछ त? ड्वार्फ वाइट रहेछ। सो त्यही भएर मैले के लेखेको यहाँ 9:3:3:1 है। सो 9वटा टल रेड, 3वटा टल वाइट, 3वटा ड्वार्फ रेड र एउटा ड्वार्फ वाइट। त्यही भएर फेनोटाइपिक रेसियो त्यो भयो। तर जेनोटाइप भनेको चाहिँ अब जेनेटिक लेभलमा होइन, जेनेटिक लेभलमा हामी कुरा गर्ने हो भने चाहिँ सो यहाँ त हरेक फरक फरक किसिमको छ नि त। जस्तै अब यसमा तपाईँको कम्प्लिटली डिफ्रेन्ट एलिल्सहरू छ, यसमा पनि डिफ्रेन्ट एलिल छ होइन, यसमा different allele, different different different, so हरेकमा डिफ्रेन्ट छ नि त। सो त्यही भएर यसमा चाहिँ तपाईँको जेनोटाइप चाहिँ अलिकति धेरै हुन्छ क्या, जेनोटाइप चाहिँ अलिकति धेरै हुन्छ, जुन चाहिँ तपाईँको रेसियो यति हुन्छ 1:2:2:4:1:2:1:1 हुन्छ है। यो चाहिँ भनेको जेनोटाइपिक रेसियो भयो है। जम्मा जम्मै 9वटा किसिमको हुन्छ जेनोटाइप जब हामी डाइहाइब्रिड क्रस गराउँछौँ है। ल, तर हामीलाई त्यो जेनोटाइप भन्दा पनि यो फेनोटाइपको चाहिँ सोध्छ। फेनोटाइप चाहिँ बेसिकली कतिवटा हुने रहेछ? 4 किसिमको हुने रहेछ, जुन चाहिँ 9:3:3:1 मा 1को रेसियोमा हुने रहेछ है। सो यो अप्सन मध्ये हाम्रो अप्सन नम्बर सी चाहिँ के भयो त? करेक्ट भयो। ल, नेक्स्ट हेरौँ। नेक्स्टमा के भनेको छ? Which of the following is an example of codominance भन्दैछ है। सो एउटा तपाईँहरूले पक्कै पनि सुन्नुभएको होला यो ल अफ सेग्रिगेसन भन्ने होइन, ल अफ सेग्रिगेसन भन्ने त पक्कै सुनेको होला, र अर्को ल अफ डोमिनेन्स भन्ने पनि सुनेको होला है, ल अफ डोमिनेन्स। सो अर्को पनि हुन्छ ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट होइन, ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट भन्ने हुन्छ। यो चाहिँ तपाईँको मेन्डेलियन इनहेरिटेन्सको यिनीहरू के हो त? थ्योरीहरू हो होइन। सो यसमा चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट के छ त? ल अफ डोमिनेन्स भन्ने चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट छ। कोडोमिनेन्स बुझ्नको लागि चाहिँ होइन यो ल अफ डोमिनेन्स बुझ्नुपर्छ। ल अफ डोमिनेन्सले चाहिँ के भन्छ भन्दा चाहिँ कुनै पनि क्यारेक्टर होइन जुन चाहिँ तपाईँको प्यारेन्टबाट आउँछ, त्यो प्यारेन्टबाट आउने क्यारेक्टरमा होइन कुनै एउटा यस्तो खालको क्यारेक्टर हुन्छ जसले चाहिँ के गर्छ त तपाईँको सपोज अब एउटा फादरबाट तपाईँको आर क्यारेक्टर आएको छ र आमाबाट स्मल are character आएको छ भने यो जुन फादरवाला क्यारेक्टर छ त्यसले चाहिँ डोमिनेट गर्छ क्या, अनि जुन तपाईँको फेनोटाइप देखिन्छ नि त्यो चाहिँ यही आर क्यारेक्टर, क्यापिटल आर क्यारेक्टरको कारणले गर्दा हुन्छ भनेर चाहिँ ल अफ डोमिनेन्सले भन्छ है। तर यसको एक्सेप्सन भनेको के हो भन्दा चाहिँ एउटा एक्सेप्सन भनेको चाहिँ कोडोमिनेन्स है, एउटा एक्सेप्सन भनेको कोडोमिनेन्स हो र अर्को भनेको चाहिँ इन्कम्प्लिट डोमिनेन्स। सो दुई किसिमको छ, एउटा कोडोमिनेन्स अर्को इन्कम्प्लिट डोमिनेन्स भन्ने छ है। सो यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ अब प्यारेन्ट क्यारेक्टर र मदर म्याटर्नल क्यारेक्टर आउँछ होइन, फादरबाट र मदरबाट क्यारेक्टर आउँछ, तर त्यो दुईवटा क्यारेक्टर चाहिँ के हुन्छ त? ब्लेन्ड हुन्छ क्या, एक आपसमा के हुन्छ त? ब्लेन्ड हुन्छ र त्यसमा चाहिँ इन्टरमिडिएट टाइप अफ क्यारेक्टर देखियो भने त्यो चाहिँ के भयो त? इन्कम्प्लिट डोमिनेन्स भयो। खासमा मेन्डेलियनले के भनेको थियो भन्दा चाहिँ कुनै एउटा क्यारेक्टरले डोमिनेट गर्नुपर्छ र त्यही अनुसार चाहिँ म्यानिफेस्ट हुन्छ फेनोटाइप भनेर भनेको थियो नि त होइन मेन्डेलियन क्यारेक्टरले। तर यो चाहिँ एक्सेप्सन भयो क्या। यसमा चाहिँ के हुन्छ अरे, दुईवटा जुन क्यारेक्टर छ आमा र बाउबाट आएको त्यो क्यारेक्टर चाहिँ ब्लेन्ड हुन्छ र जब फेनोटाइप निस्किन्छ त्यो चाहिँ त्यो दुईवटा क्यारेक्टरको इन्टरमिडिएट हुन्छ। जस्तै अब रेड कलर छ, बुवाबाट रेड कलर छ अनि आमाबाट चाहिँ वाइट कलर छ भने अब यो रेड र वाइटको मिक्सचर भनेको पिङ्क कलर चाहिँ के हुन्छ? अफ स्प्रिङमा देखिन्छ। न त यसमा रेड हुन्छ न त वाइट हुन्छ, के चाहिँ देखिन्छ? पिङ्क कलर देखिन्छ। खासमा हुनुपर्ने त यो रेड कलर हो नि त ल अफ डोमिनेन्सको हिसाबले, तर यो के हुन्छ? पिङ्क कलर हुन्छ। यसलाई चाहिँ इन्कम्प्लिट डोमिनेन्स भन्छ। तर कोडोमिनेन्स भनेको चाहिँ के हो त? कोडोमिनेन्समा चाहिँ तपाईँ जब कन्ट्रास्टिङ क्यारेक्टर भएको कुनै पनि दुईवटा सब्जेक्टलाई क्रस गराउनुहुन्छ तब दुईवटै क्यारेक्टर के भइदिन्छ? तपाईँको अफ स्प्रिङमा आइदिन्छ क्या। दुईवटै क्यारेक्टर चाहिँ तपाईँको के भइदिन्छ? अफ स्प्रिङमा आइदिन्छ। त्यसलाई चाहिँ के भन्छ? कोडोमिनेन्स भन्छ है। सो यसको one of the most क्लासिकल एक्जाम्पल भनेको चाहिँ के हो त? Blood group. So जुन तपाईँको एबिओ ब्लड ग्रुप छ नि, यो एबिओ ब्लड ग्रुप भनेको one of the classical example हो यो कोडोमिनेन्सको। सो सपोज यहाँनिर म ब्लड ग्रुप ए को बारेमा कुरा गर्छु र ब्लड ग्रुप बीको। तपाईँको ए भनेको चाहिँ बुवाको ब्लड ग्रुप भयो, बी भनेको चाहिँ मम्मीको ग्रुप भयो। सो यसलाई म कसरी देखाउँछु? आइए आइओ, आइबी आइओ, होइन? सो यिनीहरूको बिचमा मैले क्रस गराएँ भने मैले के पाउँछु? आइए र आइबी, अनि फेरि आइए र आइओ एउटा भयो। त्यसै गरी अब आइओ र आइबी अनि आइओ र आइओ। सो के के भयो त यसमा? IA IB, IA IO, IA IB, IB IO अनि आइओ आइओ। सो यदि चारवटा किसिमको आउने भयो नि त, होइन? सो यहाँनिर तपाईँले देख्नुभयो होला। सो यहाँनिर हामीले के देख्यौँ त? यहाँनिर आइएआइबी, होइन? आइएआइबी यहाँ हेर्नुहोस् त। सो यहाँनिर के भयो त? यहाँनिर तपाईँको बुवाको पनि आयो, यहाँनिर आमाको पनि आयो, दुइटै क्यारेक्टर आयो नि त। सो त्यही भएर यसलाई चाहिँ कोडोमिनेन्स भनिन्छ क्या। अब यतातिर त तपाईँको यसको कुरा गर्ने हो भने यसमा त तपाईँको यो बाबाले डोमिनेन्स गर्छ, ए भनेको बाबा भयो, अनि बी भनेको मम्मीबाट आएको, मम्मीले डोमिनेन्स गर्छ, र यहाँ चाहिँ न त बाबा आयो न त आमाको आयो, होइन? यो भनेको चाहिँ तपाईँको रिसेसिभ भयो। सो यो चाहिँ तपाईँको कोडोमिनेन्सको क्लासिकल इक्जाम्पल हो, एबिओ ब्लड ग्रुप है। सो त्यसै गरी अर्को भनेको रोन कोट अफ क्याटल, अरू इक्जाम्पल भनेको roan coat of cattle, र अर्को भनेको sickle cell trait. Sickle cell trait भनेको पनि के हो त? सिक्कल सेल ट्रेट भनेको पनि एउटा के हो, इम्पोर्टेन्ट के हो त, इक्जाम्पल हो इन के अरे कोडोमिनेन्सको है। सो यो कुरा चाहिँ याद गर्नु पर्यो। सो हाम्रो कोडोमिनेन्सको इक्जाम्पल के रहेछ त? मैले भर्खरै भनेको एबिओ ब्लड ग्रुप। सो हाम्रो अप्सन नम्बर बी के भयो त? करेक्ट भयो। त्यसै गरी यो टङ रोलिङ, टङ रोलिङ भनेको चाहिँ अटोजोमल डोमिनेन्ट भयो है, अटोजोमल डोमिनेन्ट। त्यसै गरी स्किन कलर, स्किन कलर भनेको चाहिँ तपाईँको पोलिजेनिक इनहेरिटेन्स, पोलिजेनिक इनहेरिटेन्स भयो भने पोलिजेनिक इनहेरिटेन्सको इक्जाम्पल हो। र एल्बिनिजम, सो एल्बिनिजम चाहिँ हामीलाई धेरै सोधिरहेको हुन्छ। एल्बिनिजम भनेको के हो भन्दा चाहिँ it is a complete absence, it is a complete absence अथवा त्यो इन्कम्प्लिट पनि हुनसक्छ होइन, तर बेसिकली कम्प्लिटै भनिन्छ। कम्प्लिट एब्सेन्स अफ मेलानिन, जुन हाम्रो मेलानिन पिगमेन्ट हुन्छ, त्यो मेलानिन पिगमेन्टको एब्सेन्स भयो भने त्यसलाई एल्बिनिजम भनिन्छ। यो चाहिँ तपाईँको मोनोजेनिक इनहेरिटेन्स अथवा पोलिजेनिक जे पनि हुनसक्छ है, मोनोजेनिक अथवा पोलिजेनिक इनहेरिटेन्स दुइटै हुनसक्छ, ठिक छ। ल ओके, सो नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के भन्दैछ? हेमोफिलिया is a भन्दैछ, autosomal dominant, autosomal recessive, X linked recessive अनि एक्स लिङ्क डोमिनेन्ट भनेर हामीलाई क्वेसन सोधेको छ है। सो हेमोफिलिया भनेको के हो त? हेमोफिलिया भनेको one of the common bleeding disorder होइन, यो चाहिँ एउटा ब्लिडिङ डिसअर्डर हो, ठिक छ। सो यो ब्लिडिङ डिसअर्डर चाहिँ दुईवटा क्लटिङ फ्याक्टरको डेफिसियन्सीको कारणले हुनसक्छ है। सो एउटा भनेको क्लटिङ फ्याक्टर 8 होइन, एउटा भनेको क्लटिङ फ्याक्टर 8 है। सो यो क्लटिङ फ्याक्टर 8को डिफिसियन्सी भयो भने त्यसलाई हामी भन्छौँ हेमोफिलिया ए, त्यसलाई हामी के भन्छौँ? हेमोफिलिया ए भन्छौँ भने यदि 9को एब्सेन्स भयो भने त्यसलाई हेमोफिलिया बी भन्ने गरिन्छ, ठिक छ। सो यो हेमोफिलिया बीलाई चाहिँ क्रिसमस डिजिज पनि भन्ने गरिन्छ, किनभने यो जुन हाम्रो क्लटिङ फ्याक्टर 9 छ यसको अर्को नाम भनेको के हो? Christmas factor. यसको अर्को नाम भनेको के हो त? क्रिसमस फ्याक्टर हो। अब यो जुन हेमोफिलिया छ, यो हेमोफिलिया चाहिँ कसरी अकर हुन्छ भन्दा चाहिँ जुन हाम्रो एक्स क्रोमोजोम छ है, एक्स क्रोमोजोम भनेको सेक्स क्रोमोजोम हो, यो एक्स क्रोमोजोमको रिसेसिभ जिन है, यसमा ध्यान दिनुपर्छ, एक्स क्रोमोजोमको रिसेसिभ जिनमा चाहिँ म्युटेसन भएर है हेमोफिलिया म्यानिफेस्ट हुन्छ, ठिक छ। सो अब यो रिसेसिभ जिन र डोमिनेन्ट जिन भनेको के हो भन्दा चाहिँ सो डोमिनेन्ट जिन एउटा मात्रै डोमिनेन्ट जिनमा मात्रै म्युटेसन भयो भने त्यसले चाहिँ के गर्न सक्छ? म्यानिफेस्ट गर्न सक्छ। तर रिसेसिभ जिनमा डिफेक्ट भयो भने चाहिँ अथवा म्युटेसन भयो भने चाहिँ रिसेसिभ जिनको लागि दुइटै एलिलमा के हुनुपर्छ? म्युटेसन हुनुपर्छ, अनि मात्रै त्यो म्यानिफेस्ट हुन्छ। जस्तै अब यो हामी एक्स लिङ्क रिसेसिभको कुरा गरौँ है। सो यो हामी फिमेलको बारेमा कुरा गरौँ। सो फिमेलको बारेमा कुरा गर्दा फिमेलमा त दुईवटा एक्स हुन्छ है। सो एउटा मात्रै एक्समा तपाईँको एउटा मात्रै एक्समा यो रिसेसिभ जिन के भयो? म्युटेट भयो होइन।
अब यसमा क्यारेक्टर देखिन्छ कि देखिँदैन? हेमोफिलियाको क्यारेक्टर देखिन्छ कि देखिँदैन? देखिँदैन। किन? किनभने यो रिसेसिभ जिन हो नि त। सो रिसेसिभ जिनको लागि त दुईवटा एलिलमा के हुनुपर्छ? के अरे, म्युटेसन हुनुपर्छ, अनि मात्रै क्यारेक्टर के हुन्छ? सोन हुन्छ, होइन? त्यही भएर फिमेलमा चाहिँ धेरै जसो हेमोफिलिया देखिँदैन, धेरै जसो होइन, देखिँदै देखिँदैन। फिमेलहरू भनेको ओन्ली क्यारियर है। फिमेलहरू भनेको के हो त? ओन्ली क्यारियर हो। तर यदि हामीले अब एक्स लिङ्क डोमिनेन्टको बारेमा कुरा गर्ने हो भने एक्स लिङ्क डोमिनेन्टमा चाहिँ अब यदि एउटा एक्समा मात्रै पनि म्युटेसन भयो डोमिनेन्ट जिनमा भने चाहिँ यो हेमो क्यारेक्टर के हुन्छ? म्यानिफेस्ट हुन्छ, होइन? तर यो त हेमोफिलिया हो नि त। हेमोफिलिया भनेको रिसेसिभ जिन हो, रिसेसिभ जिनको म्युटेसन हो, त्यही भएर यो हेमोफिलिया चाहिँ फिमेलमा देखिँदैन है। सो त्यसको कारण सबैले बुझ्नुभयो होला नि, होइन? सो रिसेसिभ जिनको म्युटेसन हुन्छ, त्यही भएर है। ल, सो हाम्रो बेसिकली हेमोफिलिया भनेको चाहिँ के हो त? एक्स लिङ्क्ड रिसेसिभ है। अब किन चाहिँ मेलमा चाहिँ देखियो, फिमेलमा चाहिँ देखिएन भन्ने कुरा यही हो। अब मेलमा चाहिँ किन भन्दा चाहिँ मेलमा त एउटा मात्रै एक्स हुन्छ। सो एउटा एउटा एक्समा तपाईँको डिफेक्ट छ भने त्यो त देखिने भइहाल्यो, होइन? किनभने एउटा मात्रै एक्स छ नि त, त्यही भएर त्यो देखिहाल्छ। तर फिमेलमा दुईवटा एक्स छ, सो अर्को एक्सले के गरिदिन्छ? मास्क गरिदिन्छ क्या। त्यही भएर चाहिँ हेमोफिलिया चाहिँ फिमेलमा देखिँदैन है। ल, सो बेसिकली हेमोफिलिया भनेको के हो त? X linked recessive. नेक्स्टमा चाहिँ हाम्रो के छ त? चारगाफ रुल स्टेट that है। सो चारगाफ रुलले के स्टेट गर्छ त? सिम्पल छ। चारगाफ रुल भनेको सिम्पल, यसले के भन्छ? Number of purine is equal to number of pyrimidine भन्छ। Number of purine is equal to number of pyrimidine भन्छ, ठिक छ। प्युराइन भनेको हाम्रो के के हो त? प्युराइन भनेको एउटा एडिनाइन हो, एउटा के हो त हाम्रो गुवानिन, होइन? सो एडिनाइन र गुवानिनको सम is equal to हाम्रो साइटोसिन, होइन? एउटा हाम्रो साइटोसिन भयो, अर्को थाइमिन। सो एडिनाइन र गुवानिनको सम चाहिँ साइटोसिन र थाइमिनसँग के हुन्छ? बराबर हुन्छ भनेर चारगाफ रुलले भन्छ है। त्यही भनेको हाम्रो के हो त? चारगाफ रुल हो सिम्पली। सो अझै हामीले के बुझ्नुपर्छ भन्दा यो एडिनाइनले साइटोसिनसँग, एडिनाइनले, ए सरी, एडिनाइनले, यो एडिनिनले तपाईँको थाइमिनसँग बन्ड बनाउँछ र गुवानिनले साइटोसिनसँग बन्ड बनाउँछ, ठिक छ। सो एडिनाइन र थायामिन बिच दुईवटा हाइड्रोजन बन्ड हुन्छ भने गुवानिन र साइटोसिन बिच है, गुवानिन र साइटोसिन बिच चाहिँ कतिवटा हाइड्रोजन बन्ड हुन्छ? तिनवटा हाइड्रोजन बन्ड हुन्छ। यति कुरा चाहिँ बुझ्नु पर्यो है। सो हाम्रो करेक्ट कुन भयो त? हाम्रो करेक्ट भनेको अप्सन नम्बर सी, होइन? सो एडिनाइन र गुवानिनको सम भनेको तपाईँको साइटोसिन र थाइमिनसँग के हुन्छ? बराबर हुन्छ है। ल, नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के भन्दैछ? In incomplete dominance the F2 phenotypic ratio is. अब इन्कम्प्लिट डोमिनेन्सको बारेमा मैले अघि माथि भनिसकेँ है। सो के हुन्छ इन्कम्प्लिट डोमिनेन्समा? बेसिकल्ली प्यारेन्टल र म्याटर्नल क्यारेक्टर ब्लेन्ड भएर इन्टरमिडिएट टाइप अफ क्यारेक्टर बन्छ, होइन? सो बेसिकली यो इन्कम्प्लिट डोमिनेन्सको जुन रिसर्च भएको छ, त्यो रिसर्च चाहिँ बेसिकली केमा भएको छ भन्दा चाहिँ तपाईँको 4 ओ क्लक प्लान्ट भन्ने छ एउटा, 4 ओ क्लक प्लान्ट है। 4 ओ क्लक प्लान्टलाई के पनि भन्ने गरिन्छ? मिराबिलिस जालपा भन्ने गरिन्छ, होइन? सो यो प्लान्टमा चाहिँ तपाईँको इन्कम्प्लिट डोमिनेन्सको रिसर्च भएको छ। सो यसमा चाहिँ के देखियो भन्दा चाहिँ तपाईँको यो हामीले दुईवटा क्यारेक्टर, होइन, दुईवटा क्यारेक्टर लियौँ, एउटा रेड अर्को वाइट, होइन? सो यो बिचमा क्रस गराउँदा चाहिँ हामीले के पायौँ त भन्दा चाहिँ सुरुमा हामीले यस्तो खालको पायौँ, होइन? यसलाई हामी यसरी गरौँ। ल, यो भनेको रेड, यो भनेको वाइट क्यारेक्टर भयो। सो फर्स्ट जेनेरेसनमा चाहिँ तपाईँको यस्तो खालको निस्किने भयो। त्यसपछि यो सेल्फिङ हुँदाखेरि, होइन, यो सेल्फिङ हुँदाखेरि चाहिँ यसले कस्तो खालको दिने भयो त भन्दा एउटा चाहिँ आरआर भयो, होइन, एउटा चाहिँ आरआर हाइब्रिड भयो, अर्को चाहिँ स्मल आर स्मल आर, होइन? जेनेटिक्स त सबैले पढ्नुभएको होला। सो यस्तो खालको हुन्छ, होइन? सेल्फिङ भनेको यो आफै आफै जस्तो क्यारेक्टर भएकोसँग हामीले यसलाई क्रस गरायौँ भने त्यसलाई सेल्फिङ भन्छ क्या। सो बेसिकली एउटा रेडवाला भयो, एउटा वाइटवाला भयो र यो भनेको चाहिँ पिङ्क भयो क्या। अब खासमा ल अफ डोमिनेन्स अनुसार यसमा के हुनुपर्ने? रेड हुनुपर्ने हो नि त, तर यो पिङ्क हुन्छ। किन? यसमा इन्टरमिडिएट क्यारेक्टर आउँछ क्या है। सो ल अफ डोमिनेन्स अनुसार यहाँ हुनुपर्ने कति थियो रेसियो? 3:1, होइन? तिनवटा रेड एउटा वाइट हुनुपर्ने हो नि त, तर यहाँनिर त्यस्तो हुँदैन। यहाँनिर के हुन्छ? 1:2:1 हुन्छ है।
भनेको एउटा रेड, एउटा व्हाइट र दुईवटा चाहिँ के हुन्छ? पिङ्क कलरको फ्लावर बन्छ है। सो यो चाहिँ के भयो त? इन्कम्प्लिट डोमिनेन्सको थ्योरी भयो। सो हाम्रो करेक्ट के भयो त? अप्सन नम्बर सी है। ल, हुनुपर्ने चाहिँ 3:1 थियो, तर 1:2:1 भयो। किन? इन्कम्प्लिट डोमिनेन्स भएर। One of the classical example यही 4 ओ क्लक प्लान्ट, जसलाई मिराबिलिस जाल्पा पनि भन्ने गरिन्छ है। ल, so next, the enzyme that synthesize RNA from DNA, भर्खर कुरा गरेको है। सो यहाँनिर चाहिँ के भनेको छ त? RNA from DNA. So हामीसँग सुरुमा डिएनए थियो, डिएनएबाट के? आरएनए, होइन? सो यो प्रोसेसलाई के भन्छ? डिएनएबाट आरएनए बन्ने प्रोसेसलाई ट्रान्सक्रिप्सन भन्छ, होइन? सो ट्रान्सक्रिप्सनको लागि कसले मद्दत गर्छ त? ट्रान्सक्रिप्सनको लागि बेसिकली ट्रान्सक्रिप्सनमा के हुन्छ त? यो डिएनएबाट एमआरएनए भन्छ क्या। एमआरएनए भनेको मेसेन्जर आरएनए, होइन? सो बेसिकली यो मेसेन्जर आरएनएमा कन्भर्ट हुन्छ, जसले चाहिँ कोडिङमा मद्दत गर्छ, प्रोटिन कोड गर्नमा मद्दत गर्छ। सो बेसिकली यो ट्रान्सक्रिप्सन चाहिँ कसले गर्दा हुन्छ भन्दा चाहिँ आरएनए पोलिमरेज। कसले गर्दा हुन्छ? आरएनए पोलिमरेजले गर्दा हुन्छ है। त्यसै गरी यो डिएनए पोलिमरेज भन्ने जुन छ, यो डिएनए पोलिमरेजले चाहिँ केमा मद्दत गर्छ? यसले चाहिँ डिएनए रेप्लिकेसनमा मद्दत गर्छ, होइन? अब यो रिभर्स ट्रान्सक्रिप्टेज, यो त हामीले हिजै पढिसक्यौँ, अघि भर्खर पनि पढ्यौँ, होइन? यो लाइगेज भनेको चाहिँ के हो त? डिएनए लाइगेज हो यसको फुल नेम। सो बेसिकली यसले चाहिँ तिम्रो ग्लुको रूपमा काम गर्छ है। यसले चाहिँ ग्लुको रूपमा काम गर्छ। किन? किनभने यसले चाहिँ डिएनएको दुईवटा फ्रेगमेन्टलाई के गर्ने काम गर्छ? बाइन्ड गर्ने काम गर्छ। त्यही भएर यसलाई चाहिँ ग्लु पनि भन्ने गरिन्छ है। सो हाम्रो करेक्ट के भयो त यहाँनिर? आरएनए पोलिमरेज है। ल, नेक्स्टमा in translation which RNA carries amino acid to the ribosome भनेर हामीलाई क्वेसन सोधेको छ, होइन? ट्रान्सलेसन भनेको चाहिँ के हो त? ट्रान्सक्रिप्सन भनेको त बुझ्यौँ। ट्रान्सलेसन भनेको चाहिँ अघि भर्खर हामीले जुन एमआरएनए भनेको थियौँ नि, जसले प्रोटिनको लागि कोड गर्छ, यो एमआरएनएबाट अब प्रोटिन बन्ने प्रोसेस जुन छ, यसलाई नै के भन्ने हो त? वास्तवमा ट्रान्सलेसन भन्ने हो क्या है। सो अब एमआरएनएले के गर्छ अरे? एमआरएनएले कोड गर्छ है। एमआरएनएले के गर्छ? कोड गर्छ। र त्यसपछि हाम्रो अब कोड त गर्यो, तर त्यो कोड गरेपछि अब त्यसलाई प्रोटिनमा त कन्भर्ट गर्नु पऱ्यो नि त। सो त्यो कन्भर्ट गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ? एमिनो एसिड चाहिन्छ, होइन? प्रोटिन बनाउनको लागि एमिनो एसिड चाहिन्छ हो। सो हाम्रो एउटा टिआरएनए भन्ने हुन्छ है, हाम्रो टिआरएनए भन्ने हुन्छ। यो टिआरएनएले चाहिँ के गर्छ त? स्पेसिफिक एमिनो एसिड जुन चाहिँ हाम्रो लागि कोडिङ गर्नुपर्ने छ, त्यो स्पेसिफिक एमिनो एसिड चाहिँ यसले के गर्छ? आफ्नो 3 सिसिए एन्डमा चाहिँ यसले के गर्छ? एट्याच गरेर ल्याउँछ र यसले कहाँनिर गएर छोडिदिन्छ? आरआरएनएमा गएर के गरिदिन्छ? छोडिदिन्छ है। अनि त्यहाँबाट चाहिँ के हुन्छ त? प्रोटिनको फर्मेसन हुन्छ, ठिक छ। सो हामीसँग आरएनए तिन किसिमको हुन्छ, एउटा एमआरएनए जसले कोड गर्छ, एउटा टिआरएनए जसले चाहिँ स्पेसिफिक एमिनो एसिड बोकेर ल्याउँछ र त्यो स्पेसिफिक एमिनो एसिडलाई चाहिँ उसले आरआरएनए भएको ठाउँमा पुर्याइदिन्छ, जसले चाहिँ होइन प्रोटिन सिन्थेसिसमा मद्दत गर्छ है। ल, सो हाम्रो करेक्ट के भयो त? अप्सन नम्बर सी, टिआरएनए है। ल, next, the lac operon model was given by है। सो यो ल्याक ओपेरन मोडल भन्ने चाहिँ के हो त बेसिकली भन्दा चाहिँ तपाईँको यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ नि, यो भनेको चाहिँ ब्याक्टेरियामा, इस्चेरेचिया कोलाई भन्ने ब्याक्टेरियामा चाहिँ एउटा रिसर्च गरिएको मोडल हो है। सो इस्चेरेचिया कोलाई भनेको चाहिँ तपाईँको के हो भन्दा चाहिँ एउटा ब्याक्टेरिया हो र यो ब्याक्टेरियामा चाहिँ एउटा सेट अफ जिन हुन्छ क्या। अनि यो सेट अफ जिनले चाहिँ कसरी प्रोटिन सिन्थेसिस गर्छ त, यो सेट अफ जिनले चाहिँ कसरी प्रोटिन सिन्थेसिस गर्छ होइन भन्ने कुरा चाहिँ यसमा रिसर्च गरिएको यो ल्याक ओपेरन मोडलमा होइन। सो यसलाई चाहिँ अन अफ मोडल पनि भन्ने गरिन्छ होइन। अन अफ मोडल किनभने कतिखेर चाहिँ यो जिन एक्टिभेट हुने र कतिखेर यो जिन चाहिँ एक्टिभेट नहुने भन्ने कुरा चाहिँ कतिखेर डिपेन्ड, केमा डिपेन्ड हुन्छ भन्दा चाहिँ कुनै पनि प्रोडक्ट, जस्तै ब्याक्टेरियामा चाहिँ ल्याक्टोज होइन, ल्याक्टोज मेटाबोलिजमको लागि चाहिने हो नि त के अरे यो इन्जाइमहरू। सो त्यतिखेर चाहिँ ल्याक्टोज बढी भएको बेलामा यो जिन एक्टिभेट हुन्थ्यो र ल्याक्टोज कम भएको बेलामा चाहिँ यो जिन के हुन्थ्यो त? डिएक्टिभेट हुन्थ्यो होइन। सो त्यही एक्टिभेसन कसरी हुन्छ र डिएक्टिभेसन कसरी हुन्छ भन्ने कुरा नै रिसर्च गरिएको क्या यो ल्याक ओपेरन मोडलमा है, जुन चाहिँ इस्चेरेचिया कोलाईमा गरिएको थियो। सो यसमा चाहिँ के के हुन्छ त? एउटा स्ट्रक्चरल जिन हुन्छ, एउटा अपरेटर जिन हुन्छ होइन, स्ट्रक्चरल जिन, अपरेटर जिन र अर्को प्रमोटर हुन्छ है, प्रमोटर, अर्को रेगुलेटर जिन हुन्छ है, रेगुलेटर जिन हुन्छ। सो यो चाहिँ भनेको सेट अफ जिन भयो। यही सेट अफ जिनले चाहिँ तपाईँको इन्जाइम कतिखेर बनाउने र इन्जाइम कतिखेर नबनाउने, के को आधारमा बनाउने भन्ने कुरा चाहिँ यसले के गर्छ, डिटरमाइन गर्छ है। ल, सो यो हाम्रो जुन ल्याक ओपेरन मोडल थियो, ल्याक ओपेरन मोडल चाहिँ कसले दिनुभएको भन्दा यो पनि तपाईँको ज्याकब र मोनोड भन्ने साइन्टिस्टले दिनुभएको है। सो अब हाम्रो last question, which pigment is responsible for photoperiodism in plants है। अब फोटोपिरियडिजम भनेको चाहिँ के हो त? सो फोटोपिरियडिजम भनेको चाहिँ एउटा रेस्पोन्स हो है। फोटोपिरियडिजम भनेको चाहिँ response of plant to length of day and night है, length of day and night. So यसको आधारमा चाहिँ हामीसँग दुई किसिमको प्लान्ट हुन्छ, एउटा भनेको short day plant र अर्को भनेको लङ डे प्लान्ट होइन, सर्ट डे प्लान्ट अनि अर्को हुन्छ long day plant. So short day प्लान्टलाई चाहिँ लङ नाइट चाहिन्छ र लङ डे प्लान्टलाई चाहिँ सर्ट नाइट चाहिन्छ। भनेको मतलब यो लङ डेलाई चाहिँ अलिकति धेरै लाइट चाहिन्छ र सर्ट डेलाई चाहिँ कम लाइट चाहिन्छ होइन। सो त्यही अनुसार चाहिँ यिनीहरू के गर्छ, फ्लावरिङ गर्छ र यो सबै रेगुलेट गर्ने काम चाहिँ कसले गर्छ भन्दा चाहिँ फाइटोक्रोम पिगमेन्ट। कसले गर्छ? फाइटोक्रोम पिगमेन्टले चाहिँ यो सबै के गर्ने काम गर्छ, रेगुलेट गर्ने काम गर्छ है। सो हाम्रोमा क्लोरोफिल, क्यारोटिनोइड, फाइटोक्रोम र एन्थोसाइनिन भनेको छ। करेक्ट अप्सन भनेको के हो त हाम्रो? फाइटोक्रोम है। करेक्ट अप्सन भनेको फाइटोक्रोम। ल,